हे अन्तर्मुखी चेतना, तपाईभित्रको आत्मसन्तोष एवं सर्वोच्च ऐश्वर्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन तपाईलाई आज पनि कार्यक्रम जागरणमा आत्मीय नवराजसँगै यो विनोद शर्माको। आज धेरै दिनपछि मित्र सन्त लाओत्सुलाई चर्चाको लागि छानेको छु। ताओ ते चिङ भन्ने पुस्तकको अध्याय 56लाई आज चर्चाको विषय बनाएको छु। पहिलो सूत्र, पहिलो stanza, one who knows doesn't speak, one who speaks doesn't know. जो जान्दछ ऊ बोल्दैन, जो बोल्दछ उसले जानेको हुँदैन। यहाँ मित्र, जान्नु भनेको बोधलाई, बुद्धत्वलाई, ब्रह्मसृष्टित्वको परम अवस्थालाई प्राप्त गर्नु हो। जसले त्यो परम अवस्थालाई प्राप्त गरेको हुन्छ वास्तवमै ऊ जान्ने हो। त्यस्ता जान्ने मान्छेहरू बकबक बकबक गरिरहँदैनन्। ऊ बोल्दैन भन्नुको मतलब जहिले पनि चुप्प रहन्छ भन्न खोजेको होइन। बोल्दछ तर ऊ भित्र मौन रहन्छ, भित्रैबाट मौन भइसकेको हुन्छ। उसले आर्य मौनलाई प्राप्त गरेको हुन्छ। आर्य मौन भनेको वाणीको पनि मौन र मनको पनि मौन। ऊ अहंकारले ग्रस्त भएर बोल्दैन, कम बोल्दछ। उसलाई थाहा हुन्छ भूरीबाईको यो वचन कि चुप्प साधन चुप्प साध्या, चुप्प में चुप्प समाए, चुप्प समझदारी समझ है, समझो और चुप हो जाओ। महामतीको यो कथन पनि उसलाई थाहा हुन्छ। वचन विचारेर बोल है, वचनको हात न पाऊ, कुनै वचनले गर्दछ औषधि, कुनै वचनले गर्दछ घाउ। मेरे मिठे बोले साथजी, हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुला दरवाजा धाम। हठी बनेर बोल्दैन, आफ्नो कुरो भन्दछ तर विनम्रतापूर्वक निवेदन गरिदिन्छ संक्षिप्त शब्दहरूमा। जसले आत्मसत्तालाई जान्यो त्यस्ता महामानवको आवाज हृदयस्पर्शी हुन्छ, मधुरो हुन्छ, कर्कश हुँदैन, मन्द हुन्छ, शीतल हुन्छ। नबोलिकनै त्यस्ता महामानवले धेरै कुरा भनिसकेका हुन्छन्। तर one who knows doesn't speak, जो बोल्दछ उसले जानेको हुँदैन। जसलाई बोल्नुको रोग लागेको छ, जसले ताल ठोकेर बोल्दछ, बडबड बडबड गरिरहन्छ, परमको दर्शन गराउने ठेक्का लिएको हुन्छ, मुठी कसेर टेबलमा ठोक्दै भन्दछ कि मैले सत्यलाई जानेको छु भनेर भन्छ भने उसले सत्यलाई पटक्कै जानेको हुँदैन। सत्य प्राप्त व्यक्तिहरू दावी गर्दैनन्, सत्यमा दावी हुँदैन। प्राप्य प्राप्त व्यक्तिहरू घोषणै गर्दैनन्, उनीहरूलाई घोषणाको आवश्यकतै पर्दैन। उनको व्यक्तित्वबाट, आभामण्डलबाट झल्किरहेको हुन्छ परम सत्यको झलक। बोल्नै पर्दैन, बकबक गर्नै पर्दैन। सन्त कबीरले भन्नुभएको छ, कहा सुनी की है नहीं, देखा देखी की है बात, दुल्हा दुल्हन मिल गई फिक्की पड़ी बारात। त्यो परमको कुरा भन्ने कुरा पनि होइन, सुन्ने कुरा पनि होइन, देख्ने कुरा हो, अनुभूति गर्ने कुरा हो, आत्मा साक्षात्कार गर्नुपर्ने कुरा हो। अनात्माको वासनालाई छोडेर आत्मा लीन हुने कुरा हो। यस्तो अवस्थामा मनोवृत्ति रूपी दुलही आत्मा रूपी दुलासँग मिलेर एक बन्दछ, अद्वैत भएको हुन्छ। मनोवृत्ति जब आत्मलीन भएको हुन्छ अनि तत्त्व प्रकृति तथा इन्द्रिय रूपी जन्ती निष्क्रिय बन्दछन्, फिक्का पर्दछन्। जसरी संसारमा दुल्हा दुलहीको मिलन हुन्छ, त्यसपछि जन्तीको काम सकिन्छ। त्यसै गरी मनोवृत्ति रूपी दुलही आत्मरूपी दुल्हासँग मिलन हुने बित्तिकै इन्द्रिय रूपी जन्तीहरूको काम छैन। Block the openings, shut the doors. आफ्नो मुख बन्द राखौं, लाओत्सु भन्नुहुन्छ। आफ्नो प्रवेशद्वारहरूलाई पनि बन्द राखौं। मुख बन्द गर्नु भनेको वाणीको संयम। कबीर साहेब भन्नुहुन्छ नि, जिह्वा केरे बन्द दे, बहु बोलन निर्वार। कम भन्दा कम बोल्नुहोस्। प्रवेशद्वार भन्नाले आँखा, कान, नाक, जिब्रो, छाला र मन, यिनै द्वारहरूबाट सांसारिक प्रपञ्च हाम्रो हृदयमा पस्दछ अनि सारा उपद्रव मचाउँदछ। जुन व्यक्तिले मन इन्द्रियहरूको छिद्रलाई बन्द राख्न सक्छ, ऊ सम्पूर्ण उपद्रवहरूबाट मुक्त रहन्छ। मन इन्द्रियको छिद्रलाई पुरै बन्द गर्न त गाह्रो पर्ला, अप्ठ्यारो पर्ला, तर नियन्त्रण गर्न सकिन्छ। त्यो नियन्त्रण गर्नु नै बन्द गर्न हो। हेर्नु, सुन्नु, स्वाद लिनु, स्पर्श गर्नु, सुँघ्नु र सोच्नु, यी कुराहरूलाई नियमित गर्न सकियो भने मन इन्द्रियको द्वार बन्द हुन्छ। त्यसको लागि जागरुकताको आवश्यकता पर्दछ, साक्षी भावको आवश्यकता पर्दछ, होस, कृत्यहरूप्रति होसको आवश्यकता पर्दछ। ब्लन्ट the sharpness, आफ्नो बौद्धिक कुशाग्रतामा कमी ल्याउनुहोस्, लाओत्सु भन्नुहुन्छ। Blunt the sharpness. सन्त लाओत्सु साधकलाई शान्तिधाममा पुर्याउन चाहनुहुन्छ। याद राख्नुहोस् मित्र, हाम्रो बौद्धिक कुशाग्रताले हामीलाई भट्काइरहेको छ। भौतिक संसारमा सार्पनेस, कुशाग्रता काम लाग्दो हुन्छ होला, तर आध्यात्मिक दुनियाँमा त्यसलाई ब्लन्ट गर्नु जरुरी छ, मन्द पार्नु जरुरी छ। नत्र भने मात्र भौतिक योजनामा, पदमा, पैसाको लागि पछाडि दौडनुमा जीवनलाई व्यक्तिहरूले व्यर्थ बर्बाद पारिरहेका हुन्छन्। भनिन्छ नि, बाठो खान्छ 10 बल्याङ। धेरै बाठो बन्दा पनि पतन उन्मुख हुन सक्छ व्यक्ति। अन्तर्मुखी बुद्धि भएको व्यक्तिको यात्रा एकदम सन्तुलित हुने गर्दछ। धेरै बाठो बुद्धि चाहिँदैन आध्यात्मिक यात्रामा, शुद्ध बुद्धि भए पुग्दछ। शुद्ध बुद्धि भनेको त्यो हो जसद्वारा काम गरेपछि पछुताउनु पर्दैन, अपितु गहिरो शान्ति प्राप्त गर्दछ। Dissolve one's confused thoughts, untangle the knots. मनमा उठ्ने विचारहरू सामान्यतया राग द्वेष युक्त हुने गर्दछन्। आजको मानिस हर क्षण राग द्वेषमा बाँचिरहेको छ, जुन अत्यन्त निरर्थक कुरो हो। निरर्थक मात्र होइन, अनर्थक कुरो हो। जीवनमा घटनाहरू घटिरहन्छन् मित्र, कहिले अनुकूलताका घटना, कहिले प्रतिकूलताका घटना, कहिले सुख, कहिले दुःख, कहिले अँध्यारो, कहिले उज्यालो, यी त आउँछन् जान्छन्, it will to pass. तर हामी त्यसको प्रतिक्रियामा रुम्मलिरहेका हुन्छौँ र त्यसको प्रतिक्रिया स्वरूप मनलाई उत्तप्त बनाइरहेका हुन्छौँ, जलाइराखेका हुन्छौँ, अन्तःकरणलाई प्रदूषित बनाइराखेका हुन्छौँ। भूत लागेको भनेको के हो? दीपश्रेष्ठ भन्छन् नि, बितेका कुराले केही चोट लाग्दा। बितेका कुराहरू भूत हुन्, the past. त्यसको प्रतिक्रियामा चित्तलाई खिन्न बनाइराख्नु, यो चाहिँ भूत लाग्नु हो। बिती ताही बिसारदे, गाडेको मुर्दालाई किन उखेल्ने? पास्ट अलरेडी पास्ट, फ्युचर अझै आएको छैन। यो वर्तमान वास्तविक समय हो, जीवन्त हो। यो समयमा जीवन्त बनेर आत्मचिन्तनमा डुब्नु बुद्धिमानीको कुरो हो, ठुलो कुरो हो। Moderate one's light, soften the glare. सन्त लाओत्सु भन्नुहुन्छ, आफ्नो चमकलाई मध्यम बनाउनु। हामी आफूलाई दुनियाँमा एकदम ठुलो बनाउन चाहन्छौँ, ठुलो देखाउन चाहन्छौँ। यही नै सारा समस्याको जड हो। नामलाई चम्काउन चाहन्छौँ, ठुलो विद्वान बन्न चाहन्छौँ, भयंकर धनी मान्छे हुन चाहन्छौँ, ऐश्वर्यवाला, ठूलो ज्ञानी, ठूलो एकदम भव्य गुरु, जगत गुरु, विश्व गुरु, ब्रह्माण्ड गुरु, चराचर गुरु बन्न चाहन्छौँ। तर लाओत्सु के भन्नुहुन्छ भने तपाई आफूलाई ठूलो देखाउनको लागि जुन बाल हट गर्दै हुनुहुन्छ त्यो बाल हटलाई छोड्नुहोस्। आया कबीरा फिर गया झुठा है अहंकार। दिनदिनै कुहिँदै गइरहेको लास रूपी शरीरलाई बोकिरहेका छौं, के को अहंकार? बरु विनम्रतापूर्वक आत्मशान्तिको साधना गर्नु यो चाहिँ श्रेयस्कर हुन्छ। मेक वन्स अर्थनेस कमन। लाओत्सु भन्नुहुन्छ आफूलाई एकदमै साधारण बनाउनु। अरू जस्तै तपाई पनि सामान्य मनुष्य हुनुहुन्छ। शरीर नक्कली पछौरा हो। हामी नाम होइनौं, हामी रूप होइनौं, शरीर होइनौं, मन, विचार, पञ्चविकार, चेतन मन, भावना होइनौं हामी। यी त क्षणभंगुर र आभास हुन्। यति हुँदाहुँदै पनि हामी आफूलाई शरीर भन्ठान्छौं, देहात्म बुद्धि मनसँग आफूलाई जोडेका छौं र दुखी र सुखी हुने गरेका छौं। किन धोका खान्छौं हामी? हाम्रो अस्तित्व त आकृतिविहीन शुद्ध चेतन मात्र हो। यो जागरण, यो होस हाम्रो अस्तित्व हो। हेर्दा हेर्दै मेटिएर जान्छ यो शरीर। लेकल भावी मेटलको 2 दिनपछि कता हो। माटोको बिछौना, माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। तर हामी के गर्छौं? बाह्य वस्तुसँग आफूलाई जोडेर कहिले सानो भन्ठान्छौं, कहिले ठूलो भन्ने ठान्दछौं आफूलाई। धन छ साथमा भने ठूलो लाग्छ आफूलाई, धन छैन भने सानो लाग्छ। पदमान हुँदा ठूलो भन्ठान्छौं, पदमान नहुँदा सानो भन्ठान्छौं। जबकि यी सारा विशेषताहरू झुट्टा हुन्, आभास हुन्, प्रपञ्च हुन्। तपाई त निर्विशेष, निर्विकार, निर्मेघ, निर्विषय, निर्विकल्प शुद्ध चेतना हो र व्यवहारिक दृष्टिकोणबाट एउटा सामान्य व्यक्ति हो। अब अन्त्यमा this means hidden community with Tao. सन्त लाओत्से भन्नुहुन्छ यही नै ताओसँगको गुप्त साझेदारी हो। कम बोल्नु, इन्द्रिय मनमाथि नियन्त्रण राख्नु, होसको अंकुशले आफूलाई विशिष्ट नबनाई साधारण बनाउनु, यही नै विश्व नियमसँग आफ्नो गुप्त सम्बन्ध स्थापित गर्नु हो। विश्व सत्ताको नियमले मौन रहेर सब काम गरिरहेको हुन्छ। त्यसैगरी हामी पनि मौन रहन सक्यौं भने आडम्बर बिना स्वतःस्फूर्त नैतिकतापूर्वक अनुशासनपूर्वक काम गर्दै जाने हो भने हाम्रो पनि विश्व नियमसँग सम्बन्ध स्थापित हुन्छ। जो यसरी आत्मसंयमित हुन्छ ऊ कसैको प्रेम व्यवहारमा व्यामोहित हुँदैन, अरूको रुखा सुक्खा व्यवहारबाट पनि प्रभावित हुँदैन। ऊ स्थित प्रज्ञ हुन्छ। अनुकूलता प्रतिकूलता, सुख दुःख, दिन रात आदि जस्ता सबै घटनाहरूबाट आन्दोलित हुँदैन। सब अवस्थामा अनुद्विग्न रहन्छ, शान्त रहन्छ। गीतामा भनिएको स्थित प्रज्ञको अवस्थामा रहन्छ। लाभबाट पनि प्रभावित हुँदैन, हानिबाट पनि अप्रभावित रहन्छ, ऐश्वर्यबाट पनि प्रभावित हुँदैन र दरिद्रताबाट पनि प्रभावित हुँदैन। संसारमा यस स्थितिमा पुगेको मानिस, उसको ऐश्वर्य सबभन्दा ठूलो ऐश्वर्य हो। यही नै सर्वोच्च स्थिति हो, यही नै जीवनको सार्थकता हो। आजलाई यति नै। प्रिय मित्र, आज मैले सन्त लाओत्सुद्वारा प्रणीत ताओ ते चिङ भन्ने ग्रन्थको 56औं अध्यायलाई संक्षेपमा आफ्नो अनुभूतिको आधारमा पस्कने मौका पाएँ। अध्यात्मको अत्यन्त उच्च उडान हो यो पुस्तक ताओ ते चिङ। एकदम सानो छ, पेन्गुइन क्लासिकबाट प्रकाशित पुस्तक हो यो। यसमा अंग्रेजीको अनुवाद छ, तर अर्थ छैन। अर्थ मेरो अनुभूति हो। आजको लागि आत्मीय नवराजसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।